पथरी बहुमुखी क्याम्पसको अध्यक्ष भएको झन्डै झन्डै 3 वर्ष बित्न लागेछ। म आफै हाम्रो कार्य समिति चाहिँ हाम्रो कार्यकालको हामी करिब अन्तिम अन्तिमतिर छौँ। हामीले नेपालको सन्दर्भमा सामुदायिक क्याम्पसहरूको भौतिक, शैक्षिक, आर्थिक स्थितिलाई हेर्दाखेरि हामीले शैक्षिक प्रशासनमा राम्रै सुधार गरेका छौँ। भौतिक पूर्वाधार पनि अब युजिसीको सहयोगमा दुईटा भवनहरू एउटा सम्पन्न भएको छ, एउटा बन्दैछ। अब आर्थिक स्थिति चाहिँ अब अलि सोचे जस्तो चाहिँ भएको छैन, तर त्यसका कतिपय आन्तरिक कुराहरू, दुरुपयोगका कुराहरू, फजुल खर्चका कुराहरू अनि सामुदायिक क्याम्पसलाई अब एउटा माध्यम बनाएर त्योसँग जोडिएर कतिपय रकम हिनामिना हुने, तलमाथि हुने कुरा चाहिँ टोटल रोकिएको छ। भने सामुदायिक क्याम्पस चाहिँ विशुद्ध समुदायमा आधारित भएर सञ्चालन हुने रहेछ। विद्यार्थीहरूको शुल्क नै संस्थाको आम्दानीको स्रोतको रूपमा रहने परिस्थिति हुँदो रहेछ। सरकारले दिने सहयोगहरू जस्तै तपाईँलाई यहाँ हामीले झन्डै अब यो 2 करोडको बजेटमा बनिराखेको भवन छ, त्यो बजेट चाहिँ त्यही शीर्षकमा आउने, केन्द्र सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले दिने बजेट भनेको चाहिँ तपाईँ लाइब्रेरी बनाउनुहुन्छ, लाइब्रेरीलाई दिने भयो, भवन निर्माण गर्नुहुन्छ, भवनलाई दिने भयो, तर आन्तरिक प्रशासनिक खर्चमा कुनै बजेट हुँदैन। त्यस कारणले गर्दाखेरि सामुदायिक क्याम्पसहरू, देशभरिका सामुदायिक क्याम्पसहरू चाहिँ समस्यामा छन्। यहाँहरूलाई थाहा छ, अब दैनिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशिने युवाहरूको, विद्यार्थीहरूको सङ्ख्या हामीले हेऱ्यौँ भने कहाली लाग्दछ। यो हामी सामुदायिक क्याम्पसको अथवा यहाँ हाम्रो लोकल समस्या होइन, यो राष्ट्रिय समस्या हो, एक हिसाबले अन्तर्राष्ट्रिय समस्या हो। त्यो हिसाबले देशभरिका सामुदायिक क्याम्पसहरूको मात्रै होइन, अन्य अन्य क्याम्पसहरूमा पनि विद्यार्थीको सङ्ख्या घट्दो क्रममा छ। त्यसका बावजुद पनि पथरी बहुमुखी क्याम्पसमा विद्यार्थीको सङ्ख्या उल्लेख्य नै छ, राम्रै छ। अलिअलि ड्रप आउटको समस्या अहिले पनि छ, तर के भने अन्य हिसाबले आत्तिहाल्नुपर्ने होइन, एकदमै विद्यार्थीको सङ्ख्या कमजोर हो भन्ने स्थिति पनि छैन। हामी आइसकेपछि सर्वपक्षीय, खास गरिकन विद्यार्थीहरूसँग, स्वतन्त्र विद्यार्थी युनियनसँग बसेर विद्यार्थीहरूको फी हामीले व्यवस्थापन गऱ्यौँ, समायोजन गऱ्यौँ। त्यसो गर्दाखेरि झन्डै झन्डै क्याम्पसको आन्तरिक प्रशासनिक खर्च धानिरहेको स्थिति छ। क्याम्पस अहिले पनि ऋणमा छ। स्थापना कालदेखि, जहिले क्याम्पस स्थापना भयो, स्थापना कालदेखि हालसम्मको ऋण चाहिँ त्यो जोडिँदै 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 एकुमुलेट भएर चाहिँ करिब 70 लाख जति ऋण हाम्रो कार्यकालमा पनि हामीलाई पुरानो समितिले जिम्मा लगाएको छ। त्यो ऋण मध्येको यहाँहरूलाई अलिअलि जानकारी पनि छ, अलिअलि चर्चा पनि हुने गरेको छ। त्यो के हो भने त्यो 70% ऋणको अधिकांश हिस्सा चाहिँ शिक्षक कर्मचारीको तलबका रूपमा चाहिँ बाँकी रहेको स्थिति छ। त्यसलाई हामीले सम्बोधन गर्ने प्रयास पनि गरेका छौँ। अब यहाँहरूलाई थाहा छ, यो भवन निर्माणको सन्दर्भमा पछिल्लो चरणमा पनि पुरान लगाउने, आर्थिक चाहिँ हिसाबले व्यवस्थापन गर्ने, अक्षय कोषको स्थापना गर्ने काम पनि भएको थियो। अब हामीले कार्यकाल सुरु गर्दाखेरि अक्षय कोष चाहिँ घटेर झन्डै 10 लाखभन्दा मुनि आएको थियो। अहिले हामीले त्यो अक्षय कोषलाई बढाएर 30 लाखको हाराहारीमा पुर्याएका छौँ। केही ऋणहरू हामीले तिरेका छौँ र आन्तरिक हिसाबले चाहिँ अहिले पनि केही सञ्चालन खर्चमा क्याम्पस अब नाफा घाटाको अझ होइन स्वाभाविक ढङ्गले बुझ्ने भाषा भन्दाखेरि केही नोक्सानमै छ, तर आत्तिहाल्नुपर्ने परिस्थिति अहिले छैन।
क्याम्पसको आगामी शैक्षिक कार्यक्रमहरू चाहिँ के के छन् त, नयाँ शैक्षिक कार्यक्रमहरू?
यस्तो आगामी शैक्षिक कार्यक्रमका सन्दर्भमा भन्दाखेरि कस्तो छ भन्दाखेरि हामी निर्वाचित भएर आउने बित्तिकै त्रिभुवन विश्वविद्यालय, त्यसपछि यो विश्वविद्यालय अनुदान आयोगको एउटा चाहिँ क्युए भन्ने कार्यक्रम छ। यो अन्तर्राष्ट्रिय ब्रान्ड हो। नेपालका धेरै सामुदायिक क्याम्पसले, त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूले त्यो क्युए कार्यक्रम ल्याएका छन्। त्यो क्युए कार्यक्रमले चाहिँ एउटा व्यवहारिक हिसाबले, सैद्धान्तिक हिसाबले शैक्षिक प्रशासनका हिसाबले र विद्यार्थीहरूलाई सिकाइको सिद्धान्तको हिसाबले पनि एउटा प्र्याक्टिकल हुने त्यो एउटा अन्तर्राष्ट्रिय ब्रान्ड भएकोले गर्दाखेरि त्यो ब्रान्ड ल्याउनको लागि सुरुदेखि नै हामी लाग्यौँ। हामीले प्री भिजिट गराइसकेका छौँ। अब तुरुन्तै निकट भविष्यमा चाहिँ के भन्दाखेरि यो फर्स्ट भिजिट आउने परिस्थितिको निर्माण गरेका छौँ र सम्भवतः यो एक वर्षभित्रमा हामी त्यो क्युए कार्यक्रम लागू गर्दैछौँ। त्यो चाहिँ यो भेगकै यो संस्थाको लागि एउटा सबैभन्दा महत्त्वपूर्ण उपलब्धिको रूपमा त्यो रहनेछ।
यो क्याम्पस सञ्चालनका चुनौतीहरू चाहिँ के के रहेछन्? तपाईँ 3 वर्षको कार्यकाल बिताइराख्दाखेरि कस्तो अनुभूति गर्नुभएको छ?
क्याम्पस सञ्चालनको सबभन्दा ठुलो चुनौती भनेको आन्तरिक शैक्षिक प्रशासनलाई चुस्त बनाउने, धेरैभन्दा धेरै अब शिक्षकहरू, पूर्णकालिक शिक्षकहरूको व्यवस्था गर्ने एउटा ठुलो चुनौती सामुदायिक क्याम्पसहरूको रहेछ। मैले पनि अघिल्लो कार्यकालमा सदस्यको रूपमा मैले काम गरेँ, मलाई त्यति धेरै यो बारेमा मैले डेप्थमा मलाई जानकारी थिएन। हामीले कस्तो स्थिति रहेछ भने क्युए कार्यक्रम लागू गर्नुपर्ने भएपछि 60% हामीलाई पूर्णकालिक स्थायी शिक्षक चाहियो। अधिकांश यहाँ चाहिँ शिक्षकहरू यहाँ विभिन्न सरकारी स्कुलहरूमा, अन्य कलेजहरूमा विभिन्न हिसाबले चाहिँ काम गर्ने साथीहरूको सङ्ख्या छ। उहाँहरूले यो संस्थालाई यहाँ ल्याइपुर्याउनको लागि महत्त्वपूर्ण योगदान गर्नुभएकै छ। त्यसका बावजुद पनि परिवर्तित सन्दर्भमा जुन ढङ्गको मेन पावर हामीलाई यहीँ बिहानदेखि बेलुकासम्म, बिहान 6 बजीदेखि दिउँसोको समय पनि दिने खालको शैक्षिक जनशक्ति हामीलाई जुन चाहिने थियो त्यो पर्याप्त मात्रामा चाहिँ के भन्दाखेरि पुग्ने स्थिति छैन। हामीले कस्तो स्थिति देखियो भने हामीले विज्ञापन गऱ्यौँ, विज्ञापन गर्दाखेरि पनि त्यो जनशक्ति चाहिँ हामीले खोजे जस्तो जनशक्ति, किनभने डिग्रीसम्मको होइन पढाइ हुन्छ यहाँ, त्यसले गर्दाखेरि त्यो तहको जनशक्ति हामीले खोज्दाखेरि चाहे जस्तो जनशक्ति प्राप्त गर्ने स्थिति अहिले पनि रहन्छ। त्यसमा केही फ्याक्टरहरू के छन् भने अब सामुदायिक क्याम्पसहरू विद्यार्थी सङ्ख्या घट्दैछ, डुब्दैछ, विगत लामो समयदेखि तलब चाहिँ पाएको छैन, हामीले तलब खान पाएको छैनौँ, तपाईँ किन आउनुहुन्छ भन्ने जस्तो खालको एउटा मानसिकताले पनि घर गरेको हुँदो रहेछ। अनौपचारिक कुरा गर्दाखेरि त्यस्तो कुराले पनि अलिकति होइन समस्या सिर्जना हुँदो रहेछ। मुख्य कुरा के हो भने परिवर्तित सन्दर्भमा अहिलेको मेन पावर जुन शैक्षिक एउटा गुणस्तर दिने हिसाबको जुन एउटा चाहिँ अहिलेको वर्तमान कन्टेक्स्टमा चाहिने जनशक्ति हो, त्यो जनशक्ति चाहिँ हाम्रो जस्तो लोकालिटीमा यो स्थानीय स्तरमा 25 शनिश्चरे नगरपालिकाभित्र पाउन एउटा गाह्रो, त्यस कारणले एउटा समस्या छ। दोस्रो समस्या के छ भन्दाखेरि मैले बारम्बार मिटिङ बैठकदेखि हरेक ठाउँमा भन्ने गरेको छु, यो क्याम्पस सामुदायिक क्याम्पस भनेको गरिब दुखी जनताका छोराछोरी अध्ययन गर्ने क्याम्पस हो। यहाँ फी हामीले धेरै लिन सकिँदैन। त्यस कारणले गर्दाखेरि यसै पनि यो वैदेशिक समस्याको कारणले होइन, अब धेरै विद्यार्थीहरू चाहिँ विदेश पढ्न जाने कारणले गर्दाखेरि एउटा चाहिँ विद्यार्थीको सङ्ख्या घट्दो क्रममा छ। दोस्रो कुरो चाहिँ यहाँ भएको जनशक्ति पनि अलि पैसा भएको, अलिकति चाहिँ नि पेइङ क्यापेसिटी भएको मध्यमवर्गीय परिवारभन्दा माथिल्लो तहको चाहिँ के भन्दाखेरि विद्यार्थीहरू कोही विराटनगर, धरान, काठमाडौँ पढ्न जाने र एकदमै पेइङ क्यापेसिटी कम भएको, अघि पनि मैले भने एउटा चाहिँ गरिब जेनदार विद्यार्थीहरू यहाँ पढ्ने, उहाँहरूले चाहिँ समयमा फी तिर्न नसक्ने, धेरै फीहरू चाहिँ के भन्दाखेरि हामीले निःशुल्क गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ अनि हामीले राम्रो स्यालेरी, समयमा स्यालेरी शिक्षक र कर्मचारीलाई दिन नसक्दाखेरि पनि एउटा चाहिँ जटिल समस्या चाहिँ सामुदायिक क्याम्पसको रहेछ। त्यो कुरा मैले आफ्नो कार्यकालमा अनुभूति गरेको छु।
यी चुनौतीहरूलाई समाधान गर्नको लागि, यी समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ यो व्यवस्था, यो सञ्चालक समितिले कुनै पहल गरेन?
हामीले अब यो समस्या समाधान गर्नको लागि अब विद्यार्थी सङ्ख्या बढाउने हिसाबले हामीले गर्नुपर्ने कामहरू थुप्रै गरेका छौँ। मैले अघि क्युएको कुरा गरेँ, तपाईँहरूले देख्नुभयो गएको वर्ष हाम्रो संस्थाले, हाम्रो क्याम्पसले चाहिँ के भन्दाखेरि टियुको टप चाहिँ के भन्दाखेरि एउटा विद्यार्थीले गर्न सफल हुनुभएको छ, त्यो हाम्रो सम्पत्ति हो। हामीले सङ्घीय सरकारबाट प्राप्त गर्न सकिने अनुदान सहयोगहरू भौतिक पूर्वाधारको क्षेत्रमा, शैक्षिक क्षेत्रमा हामीले गरि नै रहेछौँ। प्रदेश सरकारसँग पनि हामीले थुप्रै कार्यक्रमहरू पेस गरेका छौँ। प्रदेश सरकारबाट पनि हामीले केही अनुदान प्राप्त गरेका छौँ। स्थानीय नगरपालिकाले हामीलाई सहयोग गरेका छ। भौतिक पूर्वाधारको कामहरू पनि हामीले थुप्रै गरेका छौँ, भवन निर्माणको काम गरेका छौँ। र समस्या के रहेछ भन्दाखेरि ठ्याक्कै तलबै दिनका लागि कर्मचारी र शिक्षकलाई चाहिँ के भन्दाखेरि तलबै दिनका लागि, भत्तै दिनका लागि, उहाँहरूको वृत्ति विकासकै लागि भनेर चाहिँ बजेट कहीँ कुनै निकायलाई दिने स्थिति छैन। र कस्तो भयो भन्नुहुन्छ भने नगरपालिकाहरूले 12सम्म हेर्ने, स्थानीय सरकारको जिम्मा संविधान कानुनले चाहिँ के भन्दाखेरि स्थानीय पालिकालाई दियो। प्रदेश सरकार शैक्षिक चाहिँ नि हिसाबले हाम्रो चाहिँ नेपालका सबै खाले शैक्षिक संस्थाहरूसँग ऊ बेखबर छ, उसलाई कुनै कानुनी संवैधानिक अधिकार छैन। सङ्घीय सरकारले चाहिँ के भन्दाखेरि सामुदायिक क्याम्पसको जिम्मा नलिने हुँदाखेरि चाहिँ एउटा आर्थिक समस्या त एउटा गम्भीर र जटिल नै छ।
जस्तो अहिले नेपालको अवस्था हेर्दाखेरि शैक्षिक जनशक्तिहरू चाहिँ बेरोजगार बन्ने क्रम बढी छ कि त्यो शिक्षा नै व्यावहारिक बन्न सकेन, वैज्ञानिक बन्न सकेन र त्यस्तो भएको हो या के कारणले त्यस्तो भइरहेछ?
अनि यसको त एउटा लामो एउटा हाम्रो शैक्षिक लिगेसी, हाम्रो नीतिमा, हाम्रो संवैधानिक व्यवस्थाहरूमा समस्या छ। अब हामीसँग यति राम्रो शैक्षिक पूर्वाधार छ, हामीसँग चाहिँ सबै हिसाबले चाहिँ अब एक हिसाबले भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरको हामीसँग भौतिक पूर्वाधार छ। तर हाम्रा सिकाइका सिद्धान्तहरू, हामीले उत्पादन गर्ने जनशक्ति, विद्यार्थीले प्राप्त गर्ने शिक्षाले उसको व्यक्तिगत जीवनमा तात्विक चाहिँ के भन्दाखेरि परिवर्तन गर्न सक्ने स्थिति देखिएन। आज तपाईँहरू भन्नुहोस्, हामी एउटा चाहिँ के भन्दाखेरि स्नातकोत्तरसम्मको अध्यापन गराउँछौँ, डिग्रीसम्मको पढाइ हुन्छ, ब्याचलरको पढाइ हुन्छ। यहाँ पढ्ने विद्यार्थीलाई हामीले पार्ट टाइम जब दिने होइन, उनीहरूले यहाँ पढ्दै गरिखाने रोजगारीको अवसर सिर्जना गर्ने खालको हाम्रो शैक्षिक नीति भएन, त्यो ढङ्गको शैक्षिक कार्यक्रमै भएन। त्यस कारणले गर्दाखेरि नि यो ठुलो चाहिँ के भन्दाखेरि विद्यार्थीहरूको पङ्क्ति विदेश पलायन भइरहेको छ। हामीले विभिन्न फोरमहरूमा भनेका पनि छन्, घचघचै पनि रहेछौँ, तर यही स्थितिबाट चाहिँ हामी लामो समय अगाडि जान सकिँदैन। नेपालका 700 भन्दा बढी सामुदायिक क्याम्पसको आधा जति त बन्दै भइसकेको स्थिति छ र अझै पनि धेरै शैक्षिक संस्थाहरू बन्द हुने अथवा उनीहरूले चाहिँ ठिक ढङ्गले सञ्चालन हुन नसक्ने स्थितिको निर्माण हुँदैछ। यसमा चाहिँ अब हामी कहिलेकाहीँ राजनीतिक भाषामा पनि भन्छौँ, आमूल परिवर्तनको जरुरी छ। शिक्षा क्षेत्रमा राज्यले निकै घोत्लेर नीति निर्माण नगर्ने हो भने यस्ता खाले सामुदायिक क्याम्पसहरू साँच्चै भन्ने हो भने यहाँको यो भौतिक पूर्वाधारको कुरा गर्ने हामीले समुदायले गरेको लगानीको हिसाबले हो भने झनै अरबको हाराहारीको हाम्रो चाहिँ यहाँ चाहिँ भौतिक संरचनाहरू छ, हामीसँग त्यो एसेट छ। तर त्यो ढङ्गको जनशक्ति हामीसँग चाहिँ के भन्दाखेरि त्यो ढङ्गको विद्यार्थी चाहिँ हामीले किन चाहिँ यहाँ टिकाउन, अडाउन, यो कम्पाउन्डभित्र ल्याउन सकिरहेका छैनौँ भन्दाखेरि मूल कारण भनेको शिक्षाको नीतिमै समस्या छ। यसलाई परिवर्तन गर्नै पर्छ, उपाय छैन।
जस्तो यहाँको पथरी बहुमुखी क्याम्पसकै हकमा भन्ने हो भने सञ्चालक समितिमा रहने व्यक्तिहरू र परिषद सदस्यहरू स्वयंका छोराछोरीहरू पनि यहाँ अध्यापन गराइरहेका छैनन्। यहाँ नपढाउनुको कारण के हो त? यहाँको शिक्षाप्रति विश्वास नभएर हो कि के कारणले हो त?
अब विभिन्न कारणहरू छन् होइन, हुने नै भए होइन। अब निजी शैक्षिक संस्थामा पढाइ राम्रो हुन्छ होइन, अनुशासन राम्रो हुन्छ भन्ने एउटा मानसिकता ले पनि कतिपय काम गरेको होला।
होइन, जस्तो के हो त भन्दाखेरि जस्तो उहाँहरू नै एउटा चाहिँ आदर्शको कुरा गर्नुहुन्छ, सामुदायिक क्याम्पसलाई चाहिँ राम्रो बनाउनुपर्छ, गुणस्तरीय बनाउनुपर्छ भन्ने आवाजहरू उठाइराख्नुहुन्छ, भाषणमा कुरा गर्नुहुन्छ, तर आफ्नै छोराछोरीहरू, आफ्नै सन्तानहरू चाहिँ यहाँ नपढाइराख्नुको कारण चाहिँ के त भन्ने कुरा आयो क्या।
कतिपय होइन, मलाई के लाग्दैन भने यहाँ हाम्रै शिक्षक कर्मचारीका छोराछोरीहरू यही तहमा होइन, यही तहको यही विषयको अध्ययन गर्नका लागि यहीँ लोकालिटीमा अर्को ठाउँमा गएको जस्तो मलाई लाग्दैन होइन।
जनगुनासो पनि छ।
त्यस्तो छ भने त्यसलाई सुधार्नुपर्छ। तर कुरा के भने विषय मिल्दैन कतिपय कुराहरू होइन, यहाँ विराटनगर, काठमाडौँ अन्य ठाउँमा जाने, विदेश जाने, पठाउने स्थिति रहला। तर हामीसँगै भएको विषय अब बिहान हाम्रो चाहिँ के भन्दाखेरि अध्ययन गराउने समय हाम्रो बिहान मात्रै हो होइन, लामो समयदेखि त्यो चलिरहेछ। यसलाई यत्रो हामीसँग भएको भौतिक पूर्वाधार संरचनालाई अनि बिहानदेखि दिवा अथवा चाहिँ के भन्दाखेरि होइन बेलुकी पनि यसलाई चाहिँ कसरी सदुपयोग गर्ने, कसरी प्रयोग गर्ने, कुन कुन शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दाखेरि यसलाई चाहिँ त्यो हिसाबले परिचालन गर्न सकिन्छ भन्ने त हामीले सोच पनि बनाइरहेछौँ, कतिपय सन्दर्भमा छलफल पनि गरेका छौँ। मैले बिचमा दिउँसोको कार्यक्रमहरू सञ्चालन गर्नका लागि त्रिभुवन विश्वविद्यालय, सिटिभिटी, अन्य कतिपय चाहिँ अन्य विश्वविद्यालयहरू, चाहे पूर्वाञ्चल विश्वविद्यालय भयो, केयु भयो, पोखरा विश्वविद्यालयका सँग पनि छलफलहरू मैले चलाएँ। अब कस्तो रहेछ भने त्रिभुवन विश्वविद्यालयसँगको एफिलिएट भएपछि अरूसँग सहकार्य गर्ने कुरा नि अलिकति जटिलताहरू रहेछन्। तर के हो भने हाम्रैमा अध्ययन अध्यापन गर्ने शिक्षा कर्मचारीहरूकै छोराछोरी यिनै विषयमा भएको ठाउँमा बिहानकै समयमा अन्यत्र अध्यापन गराउने, अन्य चाहिँ पढाउन छोराछोरी लाने स्थिति नहोला। त्यस्तो रहेछ भने खोजी गरेर यहीँ पढाउने व्यवस्था गर्नुपर्छ। नैतिक हिसाबले पनि त्यो उहाँहरूको एउटा दायित्व हो भन्ने मलाई लाग्छ।
जस्तो तपाईँको नेतृत्वमा चाहिँ क्याम्पसले के प्रमुख उपलब्धिहरू हासिल गर्यो होला त?
मेरो कार्यकालमा
1 2 3 गरेर।
एकदम मेरो कार्यकालमा सबैभन्दा ठुलो उपलब्धि मलाई के लाग्छ भन्दाखेरि क्युए अन्तिम चरण पुगेको छ। त्यो प्राप्त भयो भने यसको शैक्षिक गुणस्तरमा यसले पार्ने प्रभाव निकै महत्त्वपूर्ण र दूरगामी छ। एक। दोस्रो कुरो, आर्थिक व्यवस्थापनको क्षेत्रमा क्याम्पसलाई चाहिँ क्याम्पसमा कुनै पनि खालको आर्थिक दुरुपयोग मैले हिजोको दिनमा हिजो अरू कार्य समिति हुँदाखेरि भयो म भन्दिनँ, तर मेरो कार्यकालमा क्याम्पसको चाहिँ विभिन्न हिसाबले जुन चाहिँ के भन्दाखेरि अनुपयुक्त ढङ्गले अथवा अनुत्पादक क्षेत्रमा अथवा चाहिँ के अन्य हिसाबले जुन चाहिँ क्याम्पसको चाहिँ रकम दुरुपयोग हुन्थ्यो अथवा चाहिँ खर्च हुन्थ्यो अथवा गरिब दुखी अभिभावकहरूले तिरेको पैसा चाहिँ के भन्दाखेरि शिक्षा कर्मचारीको तलबभन्दा बाहिर गएर जुन खर्च हुने स्थिति थियो त्यसको अन्त्य गरिएको छ। त्यस पछाडि हामीले लामो समयपछि स्थापना कालमा भवन निर्माणको काम भयो, त्यस पछाडि रोकिएको थियो। अहिले पनि भवन अभाव थियो। हामीले चाहिँ के भन्दाखेरि दुईटा बिल्डिङ यहाँले चाहिँ के भन्दा देखिराख्नु भएको छ। एउटा गत वर्षको झन्डै 1 करोडको सहयोगमा सम्पन्न भएको छ, अर्को झन्डै 70 लाखको सहयोगमा अहिले बनिरहेछ। यो चाहिँ उपलब्धि हो। तेस्रो कुरो चाहिँ शैक्षिक प्रशासनमा सुधारको लागि हामीले विभिन्न खाले प्रयत्नहरू गरेका छौँ, विभिन्न खाले हामीले प्रयत्न गरेका छौँ। ती प्रयत्नहरूले गर्दाखेरि शैक्षिक प्रशासनमा पनि निकै ठुलो सुधारका सङ्केतहरू देखिएको छ। तपाईँले रिजल्ट ओरिएन्टेड कामहरू हामीले गरेका छौँ, रिजल्टमा सुधार आएको छ। भर्ना दर, ड्रप आउट दर पनि अन्य शैक्षिक संस्थाको, अन्य कलेजहरूको होइन, हाम्रो चाहिँ प्रदेश नम्बर 1 को मोरङ जिल्लाको झापाको स्थितिलाई हामीले हेर्ने भने केही शैक्षिक संस्थालाई छोडेर हाम्रो भर्ना दर पनि निराश भइहाल्नुपर्ने खालको छैन।